किन?
यसले किन भने न
होइन, आमाले नखाने।
दुख्दो रहेछ नि पुरै। यो कतिको मिठो आमा?
बहुत मिठो नि।
धेरै गुलियो।
यो कार्बन।
हाम्रा नेताहरूलाई दुखेन, तपाईँको उसलाई।
आमा नमस्ते, चिया बनाउँदै हुनुहुन्छ? दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। हामी दार्चुलामा आइसकेका छौँ, दार्चुला जिल्ला टेकिसकेका छौँ भने जहाँ पुग्नुपर्ने थियो तर त्यहाँ पुग्नलाई अलिक समय लाग्छ र हामी मालिका गाउँपालिकामा आइपुगेका छौँ र यसो चिया खाएर जाउँ भनेर चाहिँ यहाँ बसिरहेका छौँ र यहाँका स्थानीयहरूको विचार भनाइहरू हामी राख्नेछौँ। के भन्नुहुन्छ उहाँहरूले, के गर्दै हुनुहुन्छ यहाँ यो जङ्गलको बिचमा, यो भिर चट्टानहरूको बिचमा घर रहेको छ, सानो सानो झुपडी रहेको छ, यहाँ कसरी जीविकोपार्जन गरिराख्नु भएको छ यो म तपाईँहरूलाई जानकारी गराउनेछु, देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला है त। आमा नमस्ते, चिया बनाउँदै हुनुहुन्छ?
चिया बनाउनु।
ओ के के को चिया यो? दुध चिया हो?
दुधको चिया।
गाईको कि भैँसी?
भैँसीको।
मिठो बनाउनु भएछ है, यस्तो मिठो बनाउनु भएछ पाहुनाहरूलाई हो कि बेच्नुहुन्छ?
मिठो बनायो को आए बेच्नु न खानु, आफू खानु।
कति वर्ष पुग्नुभयो?
के कह म जान्दैन।
ए 50 वर्ष उमेर?
पुगिहाल्नु।
40 वर्ष, 50 वर्ष?
40 पुगिहाल्नु, 40 50
40 वर्ष।
तपाईँ 40 वर्ष मात्रै? धेरै सिनो देख्नुहुन्छ त।
त्यति पुग्यो।
71 वर्ष।
ए
त्यही म जान्दैन नि। यो चिया
ए जान्दैन। ए ल, हाम्रो आमाले चिया खुवाउँदै हुनुहुन्छ है मजाले हामीलाई।
दार्चुलामा दार्चुलाको गाउँ पुगिसक्यो हामी साथीहरू सबैलाई।
राम्रो लाग्यो त,
ल म
दुःख हुन्छ नि।
सबैले आउनु राम्रो लाग्यो त
आमासँग चिया पकाउनु भयो उहाँले, अनि खाँदैछौँ है हामी यसरी।
सबै।
ल चिया खाँदै
मिठो रहेछ, मिठो भयो।
तपाईँको घर चाहिँ यता, घर चाहिँ यो घर,
घर तल्लै छ
के के लाउनु भयो यहाँ?
यो चाहिँ पसल
यो पत्ती
हजुर
दोकान।
हाल्यो, चिनी हाल्यो, आदो हाल्यो,
हजुर,
अदुवा हाल्यो अनि
दुध हाल्यो।
छोराछोरी चाहिँ, छोराछोरीहरू विदेश,
दुध। के को दुध हो यो?
भैँसीको।
दुई छोरा छन्,
भैँसीको। ए भैँसी छ तपाईँको?
एक छोरी हो,
म त्यो लगाउनु
ओ
चार नाति हुने, एक नाति बितिसक्यो।
गमा।
माथिदेखि।
छोराहरू कहाँ छ? छोराहरू
बर्खा
छोरा एक यहीँ छ,
यही काम गर्छ
पानी पर्छ नि, कतिको डर लाग्छ यहाँ?
एक विदेश
ए विदेश?
उसै किन लाग्छ उसै अब डरु भयो पानी खोला होला
डर लाग्दैन?
सर।
होइन, म त कालो खान्छु, कालो।
खोला पर्छ, खोला बढेर आउँछ, भिड छ है तलतिर।
तपाईँ खानु, तपाईँ।
तल भिड।
एकैजना हो, कोही छ कि
ओ
एकजना छ।
छैन, लिनु लिनु बा, लिनु
आमासँग
सबिना दिदी खोइ, सबिना दिदी।
लिनु लिनु लिनु।
म दार्चुलामा छु है, आमासँग
तपाईँ नखाने चिया?
म त कालो खान्छु।
गफ गर्दैछु, चिया खाँदैछौँ हामी।
यहाँ सेतो छ त एउटा, कसले खाने?
को नि त, म त कालोमा ती थपेर दिनु नि त।
ए ल ल,
आउनु तपाईँलाई सबैजना नमस्कार।
चिया त्यो यहाँको दुध हो,
लु केही भन्नु छ? के भन्नु छ, बोल्नु छ?
अझै छ धेरै दुध छैन,
बोलिसकेँ सर अघिल्लो दिन, आज पनि बोल भने बोल्छु।
गाई दुध छ लोकल दुध।
जस्तै छ सर।
यो कुन ठाउँ हो?
अर्चना हो,
अर्चना। ए
वडा नम्बर 8, वडा नम्बर 8 हो।
कति वर्ष पुग्नुभयो
म 73।
तपाईँ? जन्मिनुभयो कहाँ?
यहीँ हो, यहीँ हो, यहीँ हो, सबै यहीँ हो, यहीँ।
यही हो? बाजे पुर्खाहरू यही हो है? अनि हामी त आइपुग्यौँ त
राम्रो भयो, धेरै राम्रो भयो सर, धेरै राम्रो भयो, खुसी लाग्यो, खुसी लाग्यो सर।
हो। दार्चुला कति छ अब?
हामी दुईजना।
दार्चुला 1.5 घन्टाको बाटो छ सर।
1.5 घन्टामा पुगिन्छ।
सर
त्यहाँ हामी पुल बनाउनु जाँदैछौँ, थाहा छ?
ए सर राम्रै भयो सर, राम्रै भयो सर, राम्रो भयो हजुर।
राम्रो। हर्क साम्पाङ चिन्नुहुन्छ?
अब उसरी चिनिया छ छ छ छ।
सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ। पुल बनाउनु आउँदै हुनुहुन्छ?
हजुर, ऊ पनि आउनुहुन्छ कि कहाँ
आउनुहुन्छ।
भोलि भोलि
भोलि आउनुहुन्छ? यस्तै छ सर। हजुरलाई उही दिन मैले रिक्वेस्ट गरेको हो, मेरो नाति त्यस्तो भयो भनेर रिक्वेस्ट गरेँ।
उहाँको नाति खसेको
नाति
अनि यहाँ
बुहारी मात्रै
कोही पालिकाले कोहीले गरेन सर, केही पनि गरे।
कति सालको कुरा? कति वर्ष अगाडि?
अब वर्ष दिन हुन लाग्छ सर।
वर्ष दिन हुनु लाग्यो।
हजुर, नाति 1.5 वर्ष 2 वर्ष छ, पनाति हो सर,
नाति कति वर्षको? तुई। ए
पलाती चाहिँ छ।
पनाति हो सर।
ए
कोही पालिकाले गरेन सर, कोही सरकारले गरेन, केही पनि भएन सर।
केही गरेन।
उहाँको पनि उस्तै थियो परिवार, उहाँको पनि गुणै छ।
पालिकामा जानु भएन?
गयो सर, आज आज भोलि भोलि पनि केही भएन सर, केही गरिएन सर।
के भन्नुभयो स्थानीय सरकारले?
के छ सर, गरिदिए त सरकारले गरिदिए राम्रो हुन्थ्यो सर।
के गरिदियोस् भन्ने?
एक त नानो बच्चा थियो त भुल्याउने बाटो गरिदिए त हुने थियो अरे।
कति वर्षको छ सानो नानी?
2 वर्षको, 2 वर्षको छ।
2 वर्षको छ है। अनि के छ, के के गर्नुहुन्छ यहाँ?
म ढुवा फुट्नु सर।
ढुङ्गा पुऱ्याउनुहुन्छ?
हजुर, अहिले झन् हुन्छ ठुलो खान्छ उयो हो मेरो त।
गुड पकाउँछ क्या होइन? सक्खर पनि उ गर्छ होइन तपाईँले?
ना हो सर,
अनि अस्ति उयो थियो त।
छ छ सर।
आज खाउँला, आज खाउँला सर।
आज खाउँला।
हजुर, ले ले
यहाँ के के उत्पादन हुन्छ?
यहाँ हजुर सबै हुन्छ, मकै हुन्छ, मकै हुन्छ,
मकै, कोदो।
मकै गहुँ त अलिक कम हुन्छ सर, मकैहरू बरु फल्ने।
कोदो हुन्छ, लायाबटी सर। गहुँ कम हुन्छ सर,
मकैको भने पकेट एरिया नै हो।
मकै धेरै फल्छ सर।
आफ्नो कमाइले पुग्छ आफैले खानु?
कहाँ पुग्नु र सर?
कहाँ पुग्यो सर,
पुग्दैन।
पुग्दैन, 3 महिना पुग्दैन सालभरको कमाइले।
पुग्दैन सर। यो पहाड हो सर, यो पहाड के पुग्ने हो
ओहो।
पहाडमा कहाँ हुन्छ भारी बोक्ने, अनि चाहिँ इन्डिया जाने।
त?
मेरो त छोराहरू हेर्नु त दुईवटा मलेसियामा छन्, यहाँ बस्दैन।
विदेश छन् सर सबै।
परिवार चाहिँ 7.5 लाख रुपियाँ लगाएर पनि जोगाउन सकेन, त्यो अपाङ्ग छ। यहाँ मैले पालिकामा गएर निवेदन गरेँ, त्यो रिपोर्ट ल्याएँ।
अपाङ्ग छ छोरा, छोरी,
छोरा होइन बुहारी हो, बुहारी मेरो,
परिवार, मेरो परिवार,
बुहारी, बुहारी हो।
मेरो बुहारी।
मेरो परिवार अपाङ्ग छ। त्यहाँ सबै डकुमेन्ट ल्याएँ, यता डाक्टर साहबलाई देखाएँ, उहाँले पनि रिपोर्ट लेखिदिनु भयो। ल त उहाँ अपाङ्ग नै हुनुहुन्छ, उहाँलाई दिनु भन्ने कुरो लेखिदियो। फेरि पनि पालिकामा गएँ, कहाँ सुनवाई, उहाँको त आफ्नो आफ्नै मान्छे हुँदो रहेछन्, आफ्नो आफ्नै काम भएर मेरो त्यो अहिलेसम्म त्यस्तै छ।
भने
अहिले त्यसो
अहिले 4 वर्ष भयो, त्यो घरमै छ, थला परेको छ।
डाक्टरले के भन्छ?
डाक्टरले अब के भन्छ, त्यति हुने हो भाइ, अब यहाँ चोट छ, यहाँ चोट छ, अनि चाहिँ यो टुटेर सर यहाँ गया, यता राख्दा नि हुने, यता राख्दा नि हुने,
के भएर त्यस्तो भयो? के भएर?
गिर्खिया हो सर।
लड्या भिरबाट घाँस काट्ने बेला हो।
लडेर। ओ घाँस काट्दाखेरि लड्नुभयो।
हजुर।
कस्तो उमेरको?
उमेर सर अब उहाँको 50 वर्ष जति भयो।
50 वर्ष पुग्यो है।
50 वर्ष भयो।
ए अहिले तपाईँले स्याहार समार गर्दै हुनुहुन्छ, पकाउने खिलाउने काम सबै।
त्यति हो। र सबै गर्छु म नि गर्ने।
अरू के गर्नुहुन्छ?
अरू यही पसल हो मेरो।
ए पसल।
अरू त्यसैले पकाउने खुवाउने, घरमा त्यसलाई बसाउने।
के नाम हो हजुरको?
धनसिंह धामी हो।
धनसिंह धामी।
हजुर।
ए कति वर्ष पुग्नुभयो?
मलाई त त्यो 54 वर्ष त्यस्तो छ मेरो त।
ए ल हुन्छ हुन्छ।
लास्ट बिजोग छ सर। यो हिरासिंह धामीलाई पनि कतिचोटि गुहारे, तर यो उपाध्यक्ष र त्यो महिला शाखाकी के भन्यो, त्यसको नाम के हो, के हो सर त्यो?
सदस्य।
आरती मेडम सर। त्यो आरती मेडम त यस्तै रहेछ, यो संसारमा कहिल्यै देखेन सर। उहाँको सामने लगेँ मैले भने तपाईँलाई यो गराइदिनुहोस् तपाईँ, हो हुँदैन। त्यसको बुढा त्यहाँ उहाँ रहेछ अदालतमा सुब्बा, लोतर्दो रहेछ नि त्यो त, दिनकै घुस खाँदो रहेछ। अब मेरो कहाँ हेर्थ्यो त, अब ठुलो रकम हेर्ने मान्छेले मेरो कहाँ हेर्थ्यो त त्यो।
घुस माग्यो।
उहाँ अब के भन्ने सर, अब मैले पनि दिन पाएँ हुन्थ्यो, म त सिद्धिया मान्छे कहाँ दिन्थेँ र। मैले भने आफूसँग छैन, थला परेको मान्छे, मैले के दिएन।
आफूसँग छैन के दिने?
त्यो भएर हुन्थ्यो होला, आरती म्याडमलाई त्यही चाहियो होला, हुन्थ्यो होला, हुन्थ्यो होला, त्यो दिएन।
ए घुस दिँदाखेरि काम हुन्थ्यो तपाईँको?
बरु यस्तै भाँडा माझेर ल ठिकै छ, म आफ्नो जीविका चलाउँछु। छोराहरू उता छ,
दुःख सुख गरेर खाँदै हुनुहुन्छ।
छोराहरू उतै छन्, मलेसियातिर छन्, उतै बसेका छन्।
ए ल हुन्छ, ठिक छ, हस् हस्।
त्यस्तै छ सर। हजुर ल हस् त सर।
यो के हो आमा? यो गुड।
यो गुड हो, गुड हो, लिखुको गुड मसिनमा पेलेको।
लिखुको मेसिन। कहाँ मेसिन?
यो लिफ पेल्ने मसिन हुन्छ पो, उमा पेल्यो माजा पकायो आगाले।
आगोमा। कति पर्छ बेच्दाखेरि यो?
यो यहाँ त 300 हुन्छ सर, किलोको, किलोको।
यतिले 300 पर्छ है किलोको। ओ ल गुड लिखुको पेलेर आगोमा पकायो, अनि बेच्यो।
आगामा पकायो। चासनमा हाल्यो, बेल्ली बाटे दाइ त
ओ ल कतिको बेचिदिनुहुन्छ
केन सर, घर खेती मात्र हो,
नानी हम नानी गरे।
यो?
घर खेती मात्र हो, घरको लागि मात्र।
ओ घर खेती मात्रै, घरको लागि मात्रै।
हजुर,
यो तपाईँ बनाउनुहुन्छ कि आमाले?
कसैले पनि हुन्छ।
ए तपाईँ पनि बनाउनुहुन्छ यो?
नाना सबैले बनाएर हुन्छ, तम्ले बनाएर हुने हो यो।
हो यो
पाकायो रे, चासनमा हाल्यो दाइयो भेल्ली गयो।
ल ल ठिक छ।
तपाईँले
यहाँ यसले किन भने
किन
होइन, आमाले नहाल्नु।
ना
दुख्दो रहेछ नि पुरै।
यो फुटझालो यो साह्रै भयो यो बन्तराले
यो केले फुटाउनु यो? बन्चरोले।
हाम्रो गाडी हो यो।
यो कतिको मिठो आमा?
बहुत मिठो नि।
धेरै गुलियो।
यो कार पनि ढुट्टो भइसक्यो, गाडी ढुट्टो भइसक्यो,
हाम्रो आमा हुनुहुन्छ है दार्चुलामा, भाषा पनि मिल्दैन त्यति मजाले, तर मजाले बोल्नुहुन्छ।
त्यसरी गाडी ढुट्टो भइसक्यो। खलाङमा ठट्नु ठट्नु।
यहाँ दामी भन्दैछ त, हाम्रा नेताहरूलाई दुखेन, तपाईँको उसलाई।
जाउँ न हामी एकचोटि।
यहाँको नेताहरूलाई, यहाँको जनताहरू, यहाँको चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई कसैलाई पनि दुखेन के। अहिले उति टाढाबाट चाहिँ नि यहाँसम्म आएर चाहिँ धेरै खुसी लागेको छ, हरेक मान्छेलाई खुसी लागेको छ, हरेक जनतालाई खुसी लागेको छ। त्यही हो, अब टाढाबाट आउनुभयो, अब पर्सि जस्तै भनौँ, अब आज छोडेर भोलि पर्सि चाहिँ नि अब पुलको ऊ पनि शिलान्यास पनि भइसक्यो भने धेरै खुसी लागेको छ दिदी। त्यही हो, अब उति टाढाबाट आएर चाहिँ नि यहाँसम्म चाहिँ नि यो उ गर्नुभयो, हाम्रो ठाउँमा आएर पनि अब 1-2 रुपियाँको व्यापार पनि गरिदिनु भयो।
बोल्दा बोल्दै चिया डढ्यो त
डज्यो, अब ठिकै छ, डज्यो डज्यो, अब डज्यो पनि
होइन? डज्यो, चिया डज्यो,
डज्यो, चिया पनि डज्यो, अब ठिकै छ, चिया पनि
डज्यो
गल्यो, चिया डज्यो भने त्यही हो, त्यस्तै छ। खुसी लागेको छ। अब आउनुहुन्छ सधैँभरि, आउने बेला जाने बेला भेट हुन्छ। रोक्ने चाहिँ अड्डा बनाइदिनु भयो। हाम्रो चाहिँ यो ठाउँमा मालिकार्जुन गाउँपालिकाको वडा नम्बर 8 ऐरिसना हो यो ठाउँको नाम भनेको।
हो।
यहाँनिर चाहिँ रोकेर बस्नुहुन्छ, आउँदा जाँदा बस्ने ठाउँ बनाउनु भयो हजुरले, खुसी लागेको छ।
हर्क साम्पाङ सुन्नु भएको छ छैन?
सुनेको छौँ हामीले, पहिला त सुनेको थिएन, अब अहिले चाहिँ सुनेको छौँ, चिनेको छौँ।
देख्नु भएको छ छैन?
देख्न त अब कहाँबाट देख्नु, अब आउँदै हुनुहुन्छ, अब देख्नु भयो, अब भेट हुन्छ होला।
सुन्नुभयो मात्रै। युट्युब च्यानल, टिभी,
सुन्नेको मात्र युट्युब च्यानलतिर अनि चाहिँ त्यो फोटोहरू भिडियोहरू चाहिँ उहाँले चाहिँ त्यतातिर मात्र देखेको हो।
सामाजिक सञ्जाल कस्तो लाग्छ उहाँको काम, उहाँको भनाइ विचारहरू?
राम्रो लाग्छ काम, अनि उहाँको चाहिँ नि हिँडाइ बोलाइ विचारहरू सोच विचार सबै राम्रो लाग्छ, बहुत राम्रो छ। उहाँको विचार नै हो सबभन्दा राम्रो। अब बोलीभन्दा नि मान्छेको चाहिँ गर्ने केही कुराहरू गरौँ, केही कुराहरू चाहिँ नि बनाऊँ। अब त्यति टाढाबाट उहाँको जनताको लागि सोचे नि भइहाल्थ्यो नि, अहिले त यहाँको जनताको लागि उहाँको मुटु दुख्यो क्या, त्यही खुसी लागेको छ हामीलाई, त्यति हो मेरो भनाइ।
मेचीदेखि होइन महाकालीसम्म आउनु भएको छ।
महाकालीसम्म चाहिँ नि त्यो हो, मेचीदेखि महाकालीसम्म चाहिँ नि उहाँले आउनुभयो, त्यो पुल बनाउँछु, त्यो गरेरै छोड्छु। अब यहाँको जनताले के भन्यो भने उता भारतबाट सहमति पनि लिनु पर्यो, सहमति नै दिएको छैन, अहिले कसरी पाउनुभयो त सहमति? हर्क सरले कसरी पायो त सहमति अहिले यत्रो वर्षसम्म चाहिँ
ओहो, पहिला स्थानीय सरकारले सहमति दिएको छैन इन्डियाले भन्ने भ्रम फैलाए।
हो त नि। अहिले आउँदाखेरि नि हर्क सर यता आउनुहुन्छ अरे, पुल बनाउनुहुन्छ अरे भन्दाखेरि नि के भन्नुभयो भने त्यो त भारतले त सहमति दिनु पऱ्यो नि त, त्यसपछि त पुल हुने। अहिले कसरी भयो त त्यो भारतको सहमति? यति छिट्टै कसरी भयो त? आज त मैले सोधेको कति दिनमा आउनुहुन्छ अरे भनेको, आउँछु अब 2 हप्तादेखि भित्र आउँछु भनेको त ठ्याक्क आइहाल्नु भयो त आज। खुसी लाग्यो भने त्यति हो, त्यति हो मेरो भनाइ।
खुसी हुनुहुन्छ है?
खुसी छ, खुसी छ, एकदमै खुसी छ।
अब त्यहाँ पुल बन्दैछ, अब 100% बन्ने नै भयो।
पुल बन्ने 100% अब बन्ने नै भइसक्यो त। अब पर्सि नै, अब आजदेखि 3 दिन पछाडि त शिलान्यास नै भइसक्यो भने त पुल त बनि नै सक्यो, बन्ने नै भइसक्यो,
तपाईँहरू स्थानीय यहाँदेखि त नजिक पर्छ होइन? के रहन्छ भूमिका तपाईँहरू त्यो पुल बन्नुको लागि, बनाउनुको लागि के भूमिका रहन्छ, साथ सहयोग के रहन्छ?
नजिकै पर्यो। जो हाम्रो चाहिँ नि हाम्रो भूमिका चाहिँ नि साथ सहयोगको चाहिँ नि अब गरौँला, हामी पनि गरौँला, किनभने 2-3 जना त्यत्रो जयसिंह धामी जस्तो मान्छे पनि त्यहाँ बित्नुभयो, एकजना अर्को पनि बित्नुभयो, त्यो तुइन नै काटिदिने त्यस्तो त्यस्तो समस्या भएर त अहिले चाहिँ नि अब भनिहालेन मैले, यहाँको चाहिँ नि जनताहरूलाई, यहाँको नेताहरूलाई चाहिँ नि दुखेन, यति वर्षसम्म चाहिँ नि यहाँको जनताहरूलाई दुखेन, त्यति 2-3 जना त्यति मान्छे मर्दा पनि दुखेन भने अहिले उति टाढाको पूर्वबाट त्यति टाढाको मान्छेलाई चाहिँ नि अहिले उहाँको मुटुलाई दुख्यो, हामीलाई खुसी लागेको छ, एकदमै खुसी लागेको छ, अब धेरै खुसी छ।
धेरै खुसी हुनुहुन्छ होइन?
अब पुल त अब बन्ने नै भइसक्यो भनेपछि अब धेरै खुसी छौँ हामी।
हुन्छ, हस्, धन्यवाद छ।
हस् हस्, धन्यवाद।
के नाम भन्नुभयो?
दानसिंह धामी मेरो नाम, दानसिंह धामी।
दानसिंह धामी। हस् हस्, हुन्छ।
हजुर।
कहाँबाट आउनुभयो?
लेकमबाट लेकम चौता
लेकम। लेकम कहाँ हिँड्नुभएको?
माइत जाने।
माइत चाहिँ कहाँ?
यहाँ दार्चुला हो र।
दार्चुला। राम्रै भएर आउनुभएछ नि
अब माइत जानु पऱ्यो, राम्रै हुनु पऱ्यो नि त।
है? नानीहरू तपाईँको?
होइन, नातिहरू
नाति? ओ, छोराको नानीहरू कि छोरीको?
छोरी छोरी
छोरीको नानीहरू तिनैजना।
होइन,
उनीहरू दुईटा बहिनीको, ऊ
यो बहिनीको छोरा, बहिनीको फुपू होइन बधाई।
बहिनीको फुपू। ए कति बेला माइत पुग्नुहुन्छ?
अब आधा घन्टा लाग्छ यहाँ।
अनि नानीको बुवा चाहिँ?
मेलकेटमा हजुर
नानीको बुवा? बुबा नानी हस्बेन्ड बुढो इन्डियामा हुनुहुन्छ है।
होइन, ए, इन्डिया छ।
ए, अब नानीहरूलाई लिएर जाँदै हुनुहुन्छ
यहाँबाट त रोक्छु नि त,
भने चाहिँ आज खुसी हुनुहुन्छ है?
अनि अब माइत जानु पऱ्यो, खुसी हुनु पऱ्यो नि त।
माइती जाँदा धेरै खुसी।
हजुरको घर कहाँ हो?
हामी पूर्वबाट आएको, मेची धरानबाट।
ए, कहाँ? धरानबाट?
ल अब यो स्पेसल,
अनि कहाँसम्म?
हामी दार्चुला हिँडे।
यो स्पेसल दिनु भएन
ए, पुल बनाउने ऊ तपाईँहरू हो?
ओ हामी ए पुल बन्दैछ अरे नि त्यहाँ है, याद
कति यसको दिन्छु म
खै
छ? थाहा छ?
होइन।
छैन मलाई त, अब फेसबुकमा हेर्छु।
यहाँ
ए, फेसबुकमा हेर्नुभयो?
अँ, त्यही हो।
हामी नै हिँडेको त्यहाँ यी तिनवटा गाडीमा।
श्रमिक
कस्तो लाग्छ त्यहाँ दुःख टुचनमा तपाईँ हिँड्नु भएको छ कि छैन?
होइन, अब हाम्रो त टाढा हुन्छ त्यहाँ जानु।
छैन है? धेरै टाढा।
अँ,
देख्नु भएको छ कि छैन?
सबै यसमा
अब देख्नु भइहाल्छ छैन, अब फेसबुकबाट यो अब त्यही
होइन, यो यसमा
देख्नु भएको।
टिकटकबाट देख्नु।
परेन त, यसको
कस्तो लाग्छ त्यो दार्चुलामा टुचन तुइनमा झुन्डेर वारिपारी गरेको नानीहरू, यस्तो यस्तो नानीहरू होइन, कुनै कुनै मान्छे त झरेको छ नि होइन खोलामा,
यसमा चाहिएको छ आशीर्वाद
अँ, झरेको छ नि त, धेरै झरेको छ नि त।
कस्तो लाग्छ?
जोडिनुपर्छ धरानदेखि दार्चुला
छ नि, धेरै झरेको छ।
अब त्यहाँ हर्क साम्पाङ, माननीय हर्क साम्पाङले पुल बनाउँदै हुनुहुन्छ
त्यसको लागि फेरि हाम्रो
अँ, ठिक छ, धन्यवाद छ उनलाई।
है, धन्यवाद दिनुहुन्छ?
मान्य हर्क साम्पाङ हाम्रो हर्क दाईलाई पनि
अँ, धन्यवाद छ, म धेरै खुसी छु।
कति खुसी हुनुहुन्छ? धेरै खुसी है।
अँ,
ए हुन्छ, के नाम हजुरको?
मेरो तारा बुहारा।
तारा बोरा। ए हस्, माइत घर जानुहोस् राम्ररी, भाले खाएर आउनुहोस् है।
ल ल, हुन्छ, thank you. हुन्छ।
हस् हुन्छ हस्।